बिहान बेलुका होस् या रातिमा, प्राय जुनसुकै बेलामा गीत गाउने उनको दिनचर्या नै बनेको छ।
आमा तिमीले नलिनु पिर, यस्तै रहेछ छोरीको तकदिर, यस्तै रहेछ छोरीको तकदिर। वर्ष जति म बसेँ घरमा पनि त्यस्तै नराम्रो व्यापार के अलक्षिणा यताउति।
हजुर।
अब मेरो छोरी जन्मेको थियो, छोरी 5 महिनाको थियो उहाँको मृत्यु हुने बेलामा।
ए हजुर।
अनि छोरीलाई पनि अलक्षिणा भनिदिने, अनि हुन्छ नि त अब मुलो परेर जन्मेको रे यो बच्चा अनि भनेर यस्तो दुर्व्यवहार गर्ने क्या। मैले यस्तो सोचिरहेको छु कि अब मेरो छोरी छ नि त, उसलाई ल्याउन मन छ मलाई, तर
हजुर हजुर।
14 वर्षको उमेरमा बिहे गरेकी लक्ष्मीलाई नियतिले नै ठगेको रहेछ।
उहाँहरूले
पहिलो श्रीमानको देहावसान भएपछि लक्ष्मीले दोस्रो बिहे 4 वर्षपछि मात्रै गरेकी रहेछिन्। आफ्नो राम्रो कला भएकी उनी अहिले दुःखलाई सहन सक्ने पनि बानी परेको बताउँछिन्।
उहाँहरूको लागि आत्तिनु पर्ने छैन, पहिलाको भन्दा धेरै खुसी।
ए, अहिले धेरै राम्रो छ नि है।
हजुर, बाबा मम्मीको लागि त पहिलाको भन्दा धेरै।
तपाईँ चाहिँ अचानक यहाँ आउनु पनि हामीलाई देख्नुभयो, कस्तो फिल भयो तपाईँलाई?
हजुर, मैले सोचेँ पहिला त मैले यसलाई नै नराम्रो सोचेको थिएँ कि हो यसले कसलाई बोला रहेछ यस्तो सोच भएको थियो। अनि फेरि त्यस्तो तपाईँलाई मैले देखाएको थिएँ नि त, मिडियामा देखाएको थिएँ, म हेर्छु तपाईँको, अनि त्यही भएर चिनेर नमस्ते गर्दै थिएँ।
हजुर हजुर। ए हो है।
हजुर।
उनकी बहिनीले दिदीको प्रतिभालाई बाहिर
आउनुहुँदो रहेछ।
आमा तिम्रो त्यो न्यानो
ल्याउनमा ठूलो भूमिका खेलेको पाइन्थ्यो। लक्ष्मीलाई कुनै पनि जानकारी नदिइकनै क्यामेरा अगाडि बोल्न केही असहज भने लागेको देख्न सकिन्थ्यो। तर बिस्तारै आफूलाई सहज बनाउँदै लगेकी लक्ष्मीको आँखामा बेला बेलामा भने आँसु देख्न सकिन्थ्यो।
बाल्दै दियालो मलाई।
हामीलाई दुई पटक फोन आइसकेपछि लक्ष्मीको प्रतिभालाई कैद गर्न यसरी अगाडि बढ्यौँ।
नमस्कार, तपाईँ यति बेला खबर आजको .com सँगसँगै बटुवा युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यति बेला म सल्यान जिल्लाको शारदा नगरपालिका वार्ड नम्बर 12 मा रहेको पल्लो डाङ्ग्री भन्ने ठाउँको यो घना जङ्गलको छेउमा छु। तपाईँले यो अड्कल गरिरहनु भएको छ, कहाँ छ, किन गएको छ जस्तो लागिसकेको छ होला। म यति बेला एकजना बहिनीले चाहिँ मलाई फोन गर्नुभएको थियो हप्ता दिन अगाडि। उहाँको फोनको प्रतीक्षा फेरि पनि बढ्यो। उहाँले फेरि पनि मलाई आज फोन गर्नुभएको थियो। त्यस पश्चात भने हामी उहाँको फोनलाई पछ्याउँदै यो स्थानमा आएका छौँ। उहाँको बहिनीसँग भएको प्रतिभालाई तपाईँहरू समक्ष ल्याउने हाम्रो उद्देश्य हो। उहाँसँग थुप्रै त्यस्ता खालका सुन्दर प्रतिभाहरू छन् भनिसके पश्चात हामी यहाँ आएका छौँ। दर्शक पनि यति बेला हामीसँग लक्ष्मी कंवर हुनुहुन्छ। लक्ष्मीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ? अलि बेसरी बोल्नु होला ल।
हजुर एकदमै।
कस्तो लाग्दैछ तपाईँलाई?
अब कस्तो बनाउँ खै त के, मलाई केही त्यस्तो महसुसै भएको छैन। के हो के हो कुनै केही पनि हजुर हजुर
कस्तो महसुस भन्नाले के हो, के गर्ने हो, बसेर कुरा गरौँ होइन। भन्नाले कस्तो फिल गरिरहनु भएको जस्तो तपाईँले अचानक हामीलाई यहाँ देख्नुभयो होइन, दिदीले कहाँ के भनेर बोलाउनु भएको थियो?
हजुर। अब यसले त भनेको थियो नि बजार जाऊँ पल्लो गाउँ के यता के भन्छ यता।
बजार जानलाई होइन, बजार जानलाई बोलाउ।
हजुर रेडी हो, जल्दी रेडी होइजा अरे, अनि त्यस पछाडि पल्लो गाउँ जाम्ला दोकानमा, अनि सामान लिएर आम्ला भनेको थियो।
के ल्याउने सोच गर्नुभएको थियो पसलमा गएर? तपाईँको प्लान, तपाईँको विचारमा अब के ल्याउनु जाने?
मेरो विचारमा त रिचार्ज।
रिचार्ज कार्ड ल्याउने हुन्छ जस्तो लागिरहेको थियो होइन, अनि बजारमा जानुपर्छ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
तपाईँ चाहिँ अचानक यहाँ आउनु पनि हामीलाई देख्नुभयो, कस्तो फिल भयो तपाईँलाई?
हजुर। मैले सोचेँ पहिला त मैले यसलाई नै नराम्रो सोचेको थिएँ कि हो यसले कसलाई बोला रहेछ यस्तो सोच भएको थियो। अनि फेरि त्यस्तो तपाईँलाई मैले देखाएको थिएँ नि त, मिडियामा देखाएको थिएँ, म हेर्छु तपाईँको, अनि त्यही भएर चिनेर नमस्ते गर्दै थिएँ।
हजुर हजुर। ए हो है।
हजुर मैले चिनेको थिएँ क्या।
दर्शक हेर्नुहोस्, खुसीको कुरा छ। उहाँले चाहिँ थुप्रै गीतहरू गाउनुहुन्छ भन्न सुनेका छौँ। मैले भन्दा पनि तपाईँको अब दिदीबहिनीहरूमा कुराकानी हुन्छ होला होइन, गीतहरू गाउने गर्नुहुन्छ यहाँले?
हजुर हजुर, हल्का हल्का गाइन्छ।
हल्का गीत गाउनुहुन्छ होइन?
हजुर,
कस्तो कस्तो गीतहरू गाउनुहुन्छ धेरै जस्तो यहाँले?
धेरै जस्तो भन्नाले पनि लोकगीतहरू आउँछ।
लोकगीतहरू बढी गाउनुहुन्छ।
हजुर, धेरै चाहिँ
अब बेला बेलामा दोहोरी पनि गाउनुहुन्छ होइन दिदी? उहाँ तपाईँ दुवै नि होइन?
हजुर।
अनि तपाईँले कस्तो कति दिदी बहिनीहरूले गीतहरू गाउने गर्नुहुन्छ क्या तपाईँहरूले पनि?
नाइ, मलाई त खासै त्यस्तो आउँदैन।
हजुर
उसले चाहिँ अलि धेरै आउनु त आउँछ, खासै म त्यस्तो मिलाउन चाहिँ यताउता आउँदैन के, उसलाई चाहिँ धेरै आउँछ त्यही भएर।
हजुर हजुर, बढी आउँछ है।
हजुर।
अनि तपाईँले फोन गरेर बोलाउनु भएको थियो, किन बोलाउनु भयो? बहिनीको लागि केही सोच्नु भयो?
यस्तो सोचेको थिएँ मैले अब, किनभनेपछि अब पहिल्यैदेखि दुःख पाएको है, अनि दुःख पाएको, अनि त्यही भएर अब गुनगुनाइराख्ने आफ्नो पीडाको गानाहरू यताउता गुनगुनाइराख्ने, तर मलाई अलि चिन्ता जस्तो न लाग्थ्यो कि यो के अब यसै गीत गाएर अलि अगाडि बढ्यो भने अब यसको पिरहरू अलि हल्का हुन्थ्यो कि जस्तो लाग्ने मलाई है।
हजुर हजुर।
अनि त्यही भएर अनि हजुरहरूलाई
दर्शक पनि तपाईँले सुन्नुभयो, बहिनीको विगतलाई कोट्याउने हो भने बहिनीका विगतहरू दर्दनाक नै छन् भन्ने खालको कुराहरू हामीले सुन्नमा आएको छ। उहाँको विगत कस्तो थियो, कसरी चाहिँ यहाँसम्म आउनुभएको थियो, यो कुरालाई चाहिँ हामी बिस्तारै खोतल्नेवाला छौँ। त्योभन्दा पहिला हामी एउटा गीत सुन्छौँ, कस्तो गीत गाउनुहुन्छ, त्यस पछाडि भने हामी उहाँका सम्पूर्ण नालीबेलीहरूलाई चाहिँ बिस्तारै चाहिँ अगाडि बढाउनेवाला छौँ। सुरुमा एउटा गीत सुन्छौँ। ल ल, कुन चाहिँ गीत सुनाउनुहुन्छ?
हस्, म घाँसे मैदानमा।
घाँसे मैदान। ओके, सुरु गर्नुहोस् ल।
हजुर। भाग्यले नि ठग दियो दुखीलाई किन खोसा, दुई दिनको खुसीलाई घाँसे मैदान, आइजना पापी काल मलाई लैजान, आइजना पापी काल मलाई लैजान।
दर्शकवृन्द, तपाईँले सुन्नुभयो एकदमै भावविह्वल बनाउने खालको शब्दमा सृजित भएको यो गीत। उहाँसँग राम्रो स्वर छ भन्ने कुरा त हामीले सुनिसकेका छौँ र तपाईँहरूलाई पनि मैले जानकारी गराइसकेको छु। अब भने उहाँको विगततिर जान्छु, उहाँको बाल्यकाल कस्तो थियो, कसरी चाहिँ उहाँ यहाँसम्म आइसक्नु भएको छ, उहाँका विगतहरू कसरी चाहिँ बिताइरहनु भएको छ, यो कुरालाई चाहिँ म विशेष गरेर हेर्दैछु। यहाँ चाहिँ कहिलेदेखि यस्तो खालको गीत गाउनुपर्छ भन्ने खालको मनमा आएको थियो, कहिलेदेखि गाउन थाल्नु भएको त?
कहिलेदेखि भन्नाले पनि म बच्चैदेखि यस्तो गुनगुनाउनु त म बच्चैदेखि गुनगुनाउँथेँ, जब थाहा पाउने भएँ नि तबदेखि गुनगुनाउँथेँ।
हजुर हजुर हजुर।
स्कुल पढ्ने बेलामा पनि।
ठ्याक्कै भन्दाखेरि कति कक्षामा पढ्नुहुन्थ्यो होला त्यो ख्याल छ?
कक्षामा भन्दाखेरि म 5 कक्षामा पढ्थेँ त्यतिखेर।
5 कक्षामा पढ्दाखेरि चाहिँ तपाईँले गीत गाउनुहुन्थ्यो, तपाईँलाई थाहा छ कि म त्यति बेलामा चाहिँ गीत गाउन सक्छु भन्ने खालको थियो है?
हजुर हजुर हजुर। म एकचोटि पहिला पनि गएको, मैले सानीखालमा कार्यक्रम थियो त्यतिखेर गएको थियौँ हामी दोहोरी साथमा। अनि हजुर, दोहोरीमा पनि गएको थियौँ त्यतिखेर, सेकेन्ड आएको।
ए दोहोरी पनि गाउनुहुन्छ तपाईँ होइन? ए ए हो है।
हजुर
अनि तपाईँले सुरुवातमा नै यो गीत रोज्नुभयो होइन?
हजुर
खासमा हुन त गीतमा कुनै त्यस्तो खालको यथार्थ त नहुन सक्छ होइन, कतिपय कुराहरू होइन, तर पनि यहाँले गीत नै त्यो रोज्नुको कारण के छ
हजुर। अब त्यो भन्नाले पनि आफ्नै कि जिन्दगीसँग मेल खाएको भएर होला।
है?
हजुर।
के भएको थियो त्यो जिन्दगीलाई, त्यो बाल्यकाललाई कोट्याउनु पर्दाखेरि अथवा बाल्यकाललाई हेर्दाखेरि चाहिँ फर्किन सक्नुहुन्छ, त्यहाँ बाल्यकाल कस्तो थियो, कसरी चाहिँ हुर्कदै विगतमा के कस्तो भएको थियो त्यो भन्नु न।
त्यस्तो बाल्यकालमा त अब के अरे फर्किन त सकिन्न होला, तर पनि बाल्यकालदेखि नै पिरै पीडाले के भरिपूर्ण भयो कि म बच्चैदेखि पिरै पीडाले भरिपूर्ण भएँ।
हजुर हजुर। भन्नाले ठ्याक्कै कस्तो कस्तो पीडाहरू भोग्नु परेको थियो त्यो भन्नु न हाम्रो दर्शकहरूलाई।
भयो। अब त्यस्तो भन्नाले पनि अब बच्चादेखि पनि, हजुर, बच्चैदेखि नै के अब यता के अरे यता मम्मीको पनि टेन्सन हुन्थ्यो हामीलाई।
हजुर, भन्न मिल्ने खालको छ भने। हजुर हजुर। मम्मीको किन टेन्सन हुन्थ्यो?
बिरामी भइरहेको
मम्मी बिरामी भइरहनुहुन्थ्यो क्या पहिला पनि।
ए हजुर हजुर हजुर।
अनि हामी दसैँ तिहार भन्ने कुरो कहिले नमनाउने क्या घरमा, कहिले पनि नमनाउने।
त्यस्तो किन, के कारण?
अब म अगाडिको होइन, मम्मीलाई अब हस्पिटलमा जाँदाखेरि गेस्टी भनिदिने, अनि कोही धामीहरू यताउति लग्छन् नि त, त्यता लगेको बेलामा फेरि अलिक फरक टाइपको क्या हुन्छ नि त अब।
बिरामी भएर? हजुर। ए हजुर हजुर। ए खासै सुधार नभएको जस्तो हुने है?
हजुर हजुर, त्यस्तो हुने गर्थ्यो।
ए
अनि बच्चैदेखि बच्चाहरू यस्तो सानो सानो थिए होइन, यिनीहरू अब अगाडिको भनेको त अब ऊ भइहाल्यो।
हजुर हजुर।
अनि सानो सानो बच्चाहरू मम्मी बिरामी भइरहने, मम्मीलाई जहिले नि दसैँ आउँदा नि अब सबैको घरमा भात मासु पाक्ने क्या अब हुन्छ नि त। अब दसैँ आएपछि त सबैको घरमा खुसियाली हुन्छ, त्यो हाम्रो घरमा नहुने क्या त्यतिखेर।
हजुर, बिरामीको कारणले गर्दाखेरि।
हजुर, बिरामीको कारणले। अनि जता हो बुवा मम्मी जाने, अनि बिरामी भइरहने त्यस्तो हुन्थ्यो।
त्यस तपाईँहरू बालबालिका मात्रै चाहिँ घरमा बस्नुपर्ने, छोराहरू छोराछोरीहरू, मम्मीहरू बुवाहरू चाहिँ उपचारको लागि कतै हिँड्नुपर्ने कतै हिँड्नुपर्ने, त्यस्तो गर्दाखेरि।
हजुर हजुर हजुर, त्यस्तो हुन्थ्यो। त्यस पछाडि फेरि अब हुर्किँदै गएपछि फेरि मैले बिहे गरेर गएँ क्या। बिहे गरेर गएपछि पनि अब बच्चा बच्ची भयो,
सानै
ए तपाईँको बच्चा पनि थियो?
भएपछि फेरि हजुर बच्चा बच्ची भयो, बच्चा बच्ची भइसकेपछि फेरि उहाँको मृत्यु भयो क्या।
हजुर। ए के भएर मृत्यु भएको थियो?
अनि त्यो पछाडि के यसै बिरामीको कारणले।
ए दर्शकवृन्द, हामी लक्ष्मी कँवरसँग छौँ। लक्ष्मी कँवरसँगको कुराकानी खासमा हामी उहाँको यथार्थ जिन्दगीलाई बुझ्नको लागि उहाँको घर परिवारबाट हामीलाई फोन गइसके पछाडि उहाँको कुरालाई पनि बाहिर ल्याइदिनुपर्छ। उहाँसँग भएको प्रतिभालाई कम्तीमा पनि उजागर गरिदियो भने उहाँको इच्छा अनुसार उहाँले भविष्यमा केही गर्न सक्नुहुन्थ्यो कि, केही दर्शक महानुभावहरूले मन पराइदिनुहुन्छ कि, अगाडि बढ्न सकिन्छ कि भन्ने उहाँको उद्देश्य हो खासमा। र उहाँको कुराहरू सुन्दै गर्दाखेरि हामी पनि आफै बिस्तारै बिस्तारै भावुक बन्न गइराखेका छौँ र वास्तवमा उहाँको श्रीमानको देहावसान भइसके पछाडिका कुराहरू कसरी चाहिँ उहाँले बिताउनु भएको छ त्यो कुरा पनि हामी गर्दैछौँ। अनि के भएको थियो त्यस पछाडि चाहिँ?
त्यस पछाडि यस्तो भयो, अब लगभग 4 वर्ष जति म बसेँ।
हजुर।
घरमा पनि त्यस्तै नराम्रो व्यापार क्या, अलक्षिणा यताउति। अब मेरो छोरी जन्मेको थियो, छोरी 5 महिनाको थियो उहाँको मृत्यु हुने बेलामा।
ए ए हजुर।
अनि छोरीलाई पनि अलक्षिणा भनिदिने, अनि हुन्छ नि त अब मुलो परेर जन्मेको रे यो बच्चा अनि भनेर यस्तो दुर्व्यवहार गर्ने क्या। अनि मलाई पनि अलक्षिणी यो पोइ खाने अनि यताउति भन्ने कुरा भयो। त्यो भएपछि अनि त्यस्तै मैले 4 वर्ष जति मैले त्यस्तै गुजार गरेँ। त्यही भयो।
ए घरमै बस्नु भएको थियो कि माइतमा बस्नु भएको थियो बेलामा?
हजुर, घरमै बसेँ म।
ए 4 वर्षमा घरमै बस्नुभएको थियो। हजुर
हजुर, घरमै बसेँ 4 वर्ष जति मैले पुरा 4 वर्ष मैले उतै गुजार गरेँ। अनि त्यस पछाडि फेरि मैले दोस्रो बिहे गरेँ।
हजुर हजुर
अनि त्यो बिहे पछाडि पनि अब बिहे त अहिलेको श्रीमानसँग त रिलेसन राम्रै छ, राम्रो भएको छ।
हजुर
तर मैले यस्तो सोचिरहेको छु कि अब मेरो छोरी छ नि त, उसलाई ल्याउन मन छ मलाई, तर उहाँहरूले दिनु भएको छैन कि त्यो।
हजुर हजुर। ए तपाईँको पहिलेको घरमा चाहिँ छोरीहरू उतै छोड्नु भएको छ।
हजुर हजुर,
तपाईँको घर चाहिँ कहाँ पहिले बिहे भएको?
यता काभ्रातिर पर्छ।
काभ्रा
काभ्रामा।
हजुर,
ए घर परिवारले चाहिँ छोरी त्यहीँ राख्नु भएको छ र अहिले चाहिँ तपाईँले ल्याउँछु भन्दाखेरि चाहिँ दिनुभएको छैन।
नै दिनु भएको छैन।
दर्शक पनि पीडा हुन्छ आमालाई, एउटा सन्तान भइसकेपछि आफ्नो सन्तानको माया लाग्नु स्वाभाविकै हो। उहाँ चाहिँ अलिकति आँसु बगाउनु भयो। अब यस्तो खालको पीडा छ, अवश्य पनि उहाँले बुझ्नुहुन्छ होला। यदि उहाँको परिवारले, पहिलेको परिवारले चाहिँ छोरीलाई चाहिँ फिर्ता दिनुपर्छ, आमाको काखमा रहन दिनुपर्छ भन्ने खालको सोच राख्नुभयो र यदि यो भिडियो पनि हेर्नुभयो भने अवश्य पनि केही महसुस त गर्नुहुन्छ होला नै। बाँकी त त्यो नै भइहाल्यो होइन। अब त्यसरी चाहिँ अब नरुनुहोस् होइन। अब जिन्दगीमा अब आरोह अवरोहहरू समस्या पीडाहरू त आइ नै हाल्छ होइन। अनि त्यस पछाडिका दिनहरू तपाईँको अहिले जुन दोस्रो बिहे गर्नुभएको छ, यो त राम्रो छ नि होइन?
हजुर, अहिले त राम्रो छ।
अनि तपाईँको श्रीमान अहिले कहाँ हुनुहुन्छ?
अहिले त इन्डियातिर हुनुहुन्छ।
इन्डिया जानुभएको छ। अनि अहिले जस्तो यो तपाईँले गीत गाउने हुन्छ नि, तपाईँको प्रतिभा छ, यो प्रतिभालाई चाहिँ कहिलेकाहीँ कदर गर्ने, ल तिमीले चाहिँ यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर कहिलेकाहीँ भन्नुहुन्छ कि हुनुहुन्न?
नै म त्यस्तो गाएँ उहाँको अगाडि मैले गाएर सुनाएकै छैन।
सुन्नु भएको छैन?
नै छैन मैले उहाँको अगाडि।
ए अब यो अचानक उहाँले सुन्नुभयो भनेपछि तपाईँलाई गाली गर्नुहुन्छ होला त्यसो भए।
गर्नु मैले भनिसकेको छु, मैले भनिसकेको छु।
नै उहाँ त खुसी हुनुहुन्छ अहिले, खुसी हुनुहुन्छ।
ए तपाईँले भन्नुभएको छ?
हजुर, मैले उहाँलाई चाहिँ मैले सूचना दिइसकेको छु
अब
ए हजुर, मात्रै थाहा थिएन।
उसलाई भरि। हजुर।
उहाँ त मेरो खुसीमा खुसी हुनुहुन्छ अहिले।
हजुर। अब अनि अहिले त्यसो भए तपाईँको छोरी चाहिँ अन्त हुनुहुन्छ, अहिले तपाईँ यहाँ हुनुहुन्छ, अलिकति छोरीलाई पनि आफू सँगसँगै राख्न पाए राम्रो हुन्थ्यो भन्ने तपाईँको खासमा कुरा।
हजुर,
दर्शक पनि अब यसमा चाहिँ अब यो हामी अलिकति रोमान्टिक तरिकाले अलिकति रमाइलो गीतहरू सुनौँ भनेर आएको, खासमा उहाँको पीडा पनि छ, त्यो कुरा त हामीले महसुस गरिराखेका छौँ। अब त्यो कुरा सँगसँगै अलिकति रमाइलो कुरा पनि गर्नुपर्ने हुन्छ। अब तपाईँ गीत गाउन सानैदेखि गाउनुहुन्थ्यो, अनि पहिला गीत गाउँदै गर्दाखेरि अनि त्यस पछाडि कार्यक्रममा पनि भाग लगे भन्ने खालको कुरा पनि गर्नुभयो। कहिलेकाहीँ त्यो कार्यक्रममा भाग लगेर उत्कृष्ट भएको अनि पुरस्कार ल्याएको दिन छ त्यस्तो?
ए सानखालबाट ल्याएको थिएँ।
हजुर। कस्तो खालको भएको थियो जुन चाहिँ पहिलोचोटि नै त्यो पुरस्कार ल्याउँदाखेरिको उत्सुकता हुन्छ नि, कस्तो फिल भएको थियो?
त्यतिखेर एकदमै खुसी भएको थियो नि त त्यस्तो। अब त्यो फर्स्टचोटि हो नि त, फर्स्टचोटि भएको बेलामा त अब खुसी त जसलाई पनि लाग्छ होइन र।
हजुर हजुर।
त्यतिखेर एकदमै खुसी थिएँ म।
अहिले तपाईँको श्रीमान के अरे इन्डियामा हुनुहुन्छ होइन, तपाईँको परिवारको एउटा राम्रोको लागि बाहिर जानुभएको छ र तपाईँको छोरीलाई पनि मिस गर्नुभएको छ तपाईँले अहिले होइन, अनि तपाईँको श्रीमानलाई पनि मिस गर्नुभएको छ।
हजुर हजुर हजुर
कस्तो गीत गाउनुहुन्छ उहाँहरूको लागि भनेर ठ्याक्कै एउटा भन्नुहोस् त,
हजुर, उहाँहरूको लागि
उहाँलाई सम्झँदै एउटा गीत गाउनु न ल।
जिन्दगीको हुँदैन भर, ए परदेशी फर्केर आऊ घर, झ्यालैमा ऐना, बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
अनि जस्तो हुन्छ तपाईँले एउटा यस्तो मिठो गीत गाउनुभयो, तपाईँको परदेशीलाई पनि सम्झिनु भयो होइन, अनि अब तपाईँको परदेशी श्रीमानलाई अनि छोरीलाई के भन्नुहुन्छ अहिले यहाँ ठ्याक्कै अहिले हेरिरहनु भएको छ होला?
हजुर, उहाँहरूलाई त अब परदेशी त आफ्नै हो, अब जतिखेर पनि आउनुहुन्छ होइन र, उहाँलाई मन लाग्छ नि त घर आउन, आउनुहुन्छ।
हजुर हजुर।
तर यति हो, छोरीलाई आफ्नो साथमा ल्याउन पाएपछि खुसी हुन्थेँ क्या म, त्यसमा मात्रै छ मेरो खुसी।
अच्छा, अहिले ठ्याक्कै सम्झिनु पऱ्यो भने आफ्नो श्रीमानलाई अहिले इन्डियामा हुनुहुन्छ, के भन्नुहुन्छ?
सम्झिनु पर्यो भने अब खै त अब देखेर के भन्नुहुन्छ, गाली नगरिदिनु होला, सब माया गर्नु होला होइन।
हजुर हजुर।
माया त श्रीमानको पाउँछु नै, तर त्योभन्दा पनि धेरै माया पाउन चाहन्छु र मिस पनि गरेको छु मैले धेरै।
हजुर हजुर। ए, मिस गरिरहनु भएको छ है।
हजुर,
अनि अब कुरा अर्को के गरौँ भने प्रसङ्गलाई अलिकति मैले छुट्याएँ। जस्तो यहाँले चाहिँ गीतहरू गाउनु हुँदो रहेछ, यो सानैदेखि चाहिँ गाउने आफ्नो प्रतिभा आफ्नो कला भएको कुरा पनि जानकारी गराउनु भएको छ, धेरै दुःखहरू भोग्नुभयो। अनि त्यस पछाडिका दिनहरूमा यहाँलाई चाहिँ फेरि पनि त्यस्तै दुःखमा फर्किनु पर्ने अवस्था त छैन नि, अहिले कस्तो छ अवस्था?
त्यस्तो अहिले दुःखमा फर्किनु पर्ने अवस्था त खासै देखिन्न अब।
हजुर, अहिले बाबा मम्मीलाई पनि सन्चो छ, राम्रो छ होइन?
हजुर, अहिले मम्मीलाई त लगभग बिरामी त अझै प्रेसरको दबाई त खाइरहनुहुन्छ, अब डेली खानुपर्छ नि त, साँझ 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 या बिहान कतिखेर खानुहुन्छ, दिउँसोको खानुहुन्छ होला, खानुहुन्छ।
हजुर हजुर, त्यस्तो आत्तिनु पर्ने छैन,
तर त्यही पनि आत्तिनु पर्ने छैन, पहिलाको भन्दा धेरै खुसी।
अहिले धेरै राम्रो छ नि है।
हजुर, बाबा मम्मीको लागि त पहिलाको भन्दा धेरै खुसी छौँ हामी आजभोलि।
यस्तो मिठो गीत पनि गाउनु हुँदो रहेछ, कहिलेकाहीँ लाग्दैन म गायिका बन्छु, भविष्यमा गएर केही राम्रो प्रगति गर्न पाए हुन्थ्यो भन्ने खालको सोच गर्नुभएको छ कि छैन?
अब त्यस्तो सोच त हुन्थ्यो, तर पनि दुःखले जितिसक्यो क्या, पीडाले जितिसक्यो मलाई।
हजुर।
अब त्यस्तो सोच्दा सोच्दा गाउने त म अब मान्छेलाई मनमा पिर चोट भएपछि मात्रै गीत आउने हो होइन र, गाउन मन लाग्ने हो हुन्छ, तर पनि पीडाले जितिसकेपछि खासै त्यस्तो महसुस नहुने क्या।
हजुर हजुर हजुर। त्यस अब म चाहिँ अब मेरो जिन्दगी भनेकै दुःख हो, दुःखसँग नै म रमाउनु पर्छ भन्ने फिल हुन्छ।
हजुर, मलाई त्यस्तो हुने दुःख हो, तर अब यस्तो हुन्थ्यो म अब दुःख त मैले सहिसकेँ होइन, जति दुःख छ मैले भोग्नु नभोग्नु मैले भोगिसकेको छु।
हजुर,
तर पनि अब यस्तो छोराछोरी सबै साथमा भएपछि त्यो दुःखलाई अझै पनि सङ्घर्ष गर्न सक्छु, म जित्छु दुःखलाई जस्तो लाग्छ मलाई।
अझ सन्तुष्टि हुन्थ्यो कि भन्ने भन्ने लाग्छ। फेरि एउटा गीत सुनौँ है, ल एउटा गीत सुनाउनुहोस्।
आमा तिम्रो त्यो न्यानो काख स्वर्गैबाट आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो,
त्यो न्यानो।
त्यो न्यानो काख स्वर्गैबाट आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो, तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। फोनमा बोल्ने फोन नम्बर लिँदै जाऊ, फोन नम्बर लिएर जाऊ, आउँछु भेट्न ठेगाना दिएर जाऊ, भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
कति मिठो गीत गाउनुहुन्छ होइन, स्वरमा पनि त्यत्तिकै मिठास छ। अब जस्तो हुन्छ नि लक्ष्मीजी, तपाईँ चाहिँ अब उमेरको हिसाबले पनि अलिकति अब परिपक्व हुँदै जानुभएको छ। अब भविष्यमा के छ, अब म केही गरौँला गीत सङ्गीतमा जस्तो लागेको छ कि अब एउटा खालको सोख मात्रै हो तपाईँको, हुन्छ नि अब गीत गाउने आफूलाई सन्तुष्टि लिने मात्रै, त्यस्तो के छ?
नै अब सोचाइ त हुन्छ अगाडि बढ्न, कसलाई मन रहर हुन्न र, अगाडि बढ्न त हुन्छ।
हजुर हजुर
अब त्यही पनि त्यति अब आफ्नो साथ सपोर्ट दिने त्यस्तो अगाडिको मान्छे के।
मानौँ न तपाईँलाई कसैले तपाईँको गीत सुन्नुहुन्छ होइन, इन केस है, अब त्यो भइहाल्छ भन्नु त ग्यारेन्टी छैन होइन, तर पनि कसैले तपाईँको गीत सुनिसकेपछि वाह लक्ष्मीले कस्तो मिठो गीत गाउने, त्यो मान्छेलाई बोलाएर एउटा गीत रेकर्ड गरौँ कि भन्ने खालको यदि अवसर आयो के गर्नुहुन्छ त्यस्तो?
हजुर, त्यस्तो नभएर पनि। हजुर हजुर, जान्छु त्यसो भए।
जानुहुन्छ है?
हजुर, त्यसो भए त जान्छु।
दर्शकवृन्द, तपाईँले सुन्नुभएको छ, लक्ष्मी कंवर हुनुहुन्छ हामीसँग, मिठो गीत गाउनुहुन्छ। तपाईँलाई पनि उहाँको प्रतिभा मनपर्छ भने प्लिज उहाँको प्रतिभालाई जति सक्यो सेयर गर्नुहोला उहाँको सम्मान स्वरूप। र अझ भनौँ, तपाईँ यदि गीत रेकर्ड गर्दै हुनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ, उहाँलाई सम्झिनुहोला भन्न चाहन्छु। जे होस्, उहाँको प्रतिभालाई कदर गर्नुपर्छ। यस्तो राम्रो प्रतिभा गाउँघरमा लुकेको छ र उहाँका दुःखका दिनहरू जति थिए त्यो सब विलिन भइसके, अब गइसके, अब भने खुसीका दिनहरू सुखका दिन आउनुपर्छ भन्ने हाम्रो पनि कामना छ। अब हामी लगभग लगभग आखिरी आखिरी चरणमा छौँ होइन। अब आम दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ तपाईँ?
के भन्न चाहन्छु भने अब त्यस्तो अब प्रतिभा राम्रो होला नहोला होइन, उहाँहरूको लागि त्यो आफ्नो ठाउँमा छ, तर साथ सपोर्ट चाहिँ दिनुहोला, माया गरिदिनु होला, यति नै हो।
हजुर हजुर, त्यति भन्नुहुन्छ। दर्शकवृन्द, अब हामी चाहिँ लक्ष्मी कंवरसँग छौँ। लक्ष्मी कंवरसँग कुराकानी गर्दै गर्ने क्रममा उहाँसँग मिठो मिठो गीतहरू गाउनुहुन्छ। तपाईँलाई विशेष गरेर घर परिवारमा बढी याद आउने, माइतीमा बढी याद आउने आमाको कुरा पनि गर्नुभयो होइन, अनि के छ आमाको कतिको याद आउँछ तपाईँलाई?
हजुर,
आमाले कतिको सपोर्ट गर्नुहुन्छ नि तपाईँलाई यो गीतहरू गाउने क्रममा?
मम्मीको त मलाई एकदमै सपोर्ट पनि छ र माया पनि।
हजुर, धेरै माया गर्नुहुन्छ तपाईँले मम्मीलाई?
मम्मीलाई धेरै मिस गर्छु म जहिले पनि।
मम्मीले कतिको माया गर्नुहुन्छ तपाईँलाई?
मम्मीले पनि गर्नुहुन्छ, किनकि अब म हामी चार बहिनी छौँ।
धेरै माया गर्नुहुन्छ। तपाईँ कतिजना छोरीहरू हुनुहुन्छ अरे? चार बहिनी छोरीमा सबभन्दा बढी माया कसलाई होला?
खै माया मैलाई होला सायद, किनकि म अब मसँग छ नि त पीडा, त्यसैले नि मम्मीले मलाई गर्नुहुन्छ माया।
हो हजुर, ए त्यो ल, उहाँ चाहिँ दर्शक पनि उहाँको चाहिँ मम्मी हुनुहुन्छ। यता आउनुहोस् त ल, थोरै कुरा पनि उहाँसँग पनि गरिहालौँ। सर भिडियो ठिकै आउँछ? यतैपट्टि आउनुहोस् ल। ल मम्मी नमस्कार है, सन्चै हुनुहुन्छ होइन?
सन्चै छ।
अलि नजिकबाट खिच्नुहुन्छ है। अनि तपाईँको छोरीले गीत गाउँछिन् भन्ने थाहा थियो कि थिएन?
गाउँछिन् भन्ने थाहा थियो, थाहा थियो।
थाहा थियो है। अनि अहिले सुन्नुभयो नि तपाईँले गीतहरू होइन?
त्यो सुन्न अब त पनि आइ यहाँ माथि आइ यहाँ सुन्न अब त पनि।
हो, कस्तो लाग्यो? कस्तो लाग्यो?
अब आफ्नो छोरछोरी हो, तपाईँले नराम्रो नमाने पनि मलाई त राम्रै लाग्यो।
ए हामीले राम्रो नमाने तपाईँलाई चाहिँ राम्रो लाग्छ है?
राम्रो लाग्यो, आफ्नो हो त अब।
त्यो है। अनि अब अलिकति एउटा कुरा के जोडेको थिएँ भने तपाईँको चारजना छोरी होइन, चारजना छोरी मध्येमा सबैभन्दा बढी माया लाग्ने कसको भनिदिनु न, कस्तो कति गाह्रो कस्तो हुन्छ?
हजुर, माया सबैको लाग्छ, भुटो बढी यसको हुन्छ।
ए माया चाहिँ सबै लाग्दो रहेछ है।
हजुर, सबैको लाग्छ, जति भए पनि माया बरोबर।
ए कि अब कि उसको मात्रै लाग्छ भने त गाली आउँछ भनेर हो, त्यस्तो होइन होइन?
नै नै नै, होइन होइन होइन, तर भुटो अरूबाट छैन, योबाट धेरै भुटो भयो हुनाले।
ए ए त्यही भएर पनि छ। अनि जस्तो यस्तो मिठो गीत गाउने छोरीको आमाले पनि गीत गाउनुहुन्छ होला नि?
नै, आमालाई त आउँदैन त्यस्तो।
आउनु जान्नु भएको छैन?
नै आउँदैन, नै नै, गाउँदै गाइनँ मैले त, उहिले गाइनँ मैले।
कहिलेकाहीँ जङ्गलतिर गएको बेला गाउनुहुन्न? त्यो गाउँदै गाउनुहुन्न हो? अब के भन्नुहुन्छ छोरीको लागि? हामीले एउटा भिडियो बनाएका छौँ होइन, धेरैजनाले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ छोरीको लागि चाहिँ के भनिदिनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, छोरीको लागि त राम्रै भनिदिन्छु, अनि राम्रै छ भन्छु, अब राम्रै छ, राम्रै होस् त्यही भन्छु, अरू के भन्ने
राम्रै होस् होइन, अरू त्यस्तो केही छैन। गीत चाहिँ गाउनु न तपाईँले।
नै।
दर्शकवृन्द, हामीले तपाईँलाई उहाँको मम्मीको कुरा थोरै मात्रै सुनाउन खोजेका थियौँ। एउटा लास्टमा गीत सुन है, ल एउटा गीत सुनाउनुहोस् ल।
हिँड्छु सधैँ हात तिम्रो समाउँछु आमा तिम्रै खुसीमा रमाउँछु घाँसे मैदान, आइजना पापी काल मलाई लैजान, आइजना पापी काल मलाई।
मलाई लाग्यो वर्ष त।
नरुनुहोस् भइगयो त, अत्तरी किन यस्तो यस्तो पिर नगर्नु न फेरि, अत्तरी झन् तपाईँलाई रुवाउनलाई होइन नि त हामीले ल्याएको।
नर।
दर्शकवृन्द, तपाईँले यो आमा छोरीको आँखामा आँसु देख्नुभयो अनि यस्तो गीत पनि त्यस्तै खालको गाउनु भएको थियो, अलिकति पीडा चाहिँ लाग्यो। अब यसरी चाहिँ रुवाउनलाई चाहिँ होइन नि, तपाईँ नरुनुहोस् न त्यसरी है, पिर नगर्नुहोस्। अब होइन तपाईँको सबै कुरा राम्रो छ, त्यस्तो पिर धेरै गर्नुहुन्न, तपाईँ टेन्सन गर्नुहुन्न नि त आमा, यति है, यस्तो नगर्नुहोस् है त, नरुनु होला, अबदेखि एकदमै खुसी हुनुहोला। छोरीको राम्रो हुन्छ, तपाईँको पनि राम्रो छ, सबै कुरा राम्रो भइराखेको छ होइन, टेन्सन नगर्नुहोस्। दर्शकवृन्द, अलिकति अब कस्तो हामी रमाइलो गीतहरू सुन्न खोजिराखेका थियौँ, उहाँहरू आफै रोइदिनु भयो होइन, त्यो गीत पनि त्यस्तै किसिमको गाएर। जे होस्, आजको श्रृङ्खलाबाट हामी अब छुट्टिने बेला भइसकेको छ।
तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। विशेषतः यो बहिनीको प्रतिभालाई चाहिँ यहाँहरूले जति सक्यो सेयर गर्नु, लाखौँ मान्छेहरूको माझमा सेयर गरेर सपोर्ट गरिदिनु होला, ताकि बहिनीको भोलिको भविष्यमा चाहिँ उहाँले चाहेको सपनाहरू पुरा गर्न सक्नुभएको होस् र विशेष गरेर उहाँले आमाले चाहिँ आफ्नो छोरीको बढी चिन्ता गर्ने छोरी को खुसीलाई देख्न पाउनु भएको होस् भन्ने हामी कामना गर्दछौँ। र अब अन्तमा छौँ, अब अन्तमा के भन्नुहुन्छ, अलिकति केही भन्न मन लागेको छ? त्यस्तो केही छुटेको कुराहरू भन्नै पाए हुन्थ्यो अथवा यो गीत गाउन पाए हुन्थ्यो, एउटा गीत गाउन मन थियो भन्ने केही लागेको छ त्यस्तो?
त्यस्तो छैन, अब सुनाउने जति सुनाइएको।
हजुर, अब नरुनुहोस् है, अबदेखि सधैँ हाँस्नुपर्छ है।
अर्कोचोटि हस्।
हजुर पनि हाँस्नु आमा ल।
हुन्छ हुन्छ हुन्छ।
ल दर्शक,
थाहा हुन्छ नि उड्ने यो चरीलाई, उड्ने यो चरीलाई,
लाई उड्ने यो चरीलाई
राख्छु खुसी जिन्दगी भरिलाई, भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि।
जिन्दगी भरिलाई भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। देख्नुभयो, खुसी बनाउँछु भन्नुभएको छ नि हो, अब हाँस्नुहोस् है।
अब हाँस्छ।
ओके दर्शकवृन्द, आजको श्रृङ्खलाबाट क्यामेराम्यान रवि बियामका साथमा म मनोज पनि आज्ञा चाहन्छु। हेर्दै रहनुहोला हाम्रो खबर आजको .com। नमस्कार।
You are watching Khabar Aajako.com. Always with you.